छोरी पाएर सुख छैन के? हेर न, मेरो पनि छोरी यति भइसके, तिम्रो नन्दको त झन् हालत त्यस्तो छ है।
के गर्नु त अब केही छैन उपाय। अब न अब के गर्नु, छोरी अब पढे लेखेकी छिन्, जागिरी खाएकी छिन्, अब भनेर के गर्ने हेर, अब छोराछोरी पाएर पनि सुख नहुने रहेछ।
सुख छैन भनेर त भएन नि त। अनि बिहे गर्न के भयो कि तिम्रो नन्दको कुरो? उमेर पनि त बित्दै गइसक्यो के अरे।
उमेर त बित्दै गयो हेर, आज आउने भन्दै हुनुहुन्थ्यो गाउँबाट।
हो र?
अब के हुन्छ हेरौँ, अब हेर्ने उहाँको ऊ हो।
नमस्ते।
नमस्कार है हजुर।
नमस्ते नमस्ते, बस्नु न, बस एकछिन।
ल हामी पनि आमा छोरी जान्छौँ है त। होइन होइन जान्छौँ, पाहुना आउनु भएको छ है त। ल हिँड छोरो, जाऊँ हामी।
बस्नु पायो भने थियो।
होइन बस्नु बस्नु है। ल कमला हामी गयौँ ल।
ल ल ल ल बस्नु बस्नु बाबु।
अनि के छ हजुर हालखबर?
के हुनु र हालखबर त सबै ठिकै छ, हजुरहरू पनि आइपुग्नु भयो। केही पानी सानी केही खानुहुन्थ्यो कि?
होइन, त्यो तल एकछिन दाइकोमा पनि छिरेर आएको, अनि अलिकति ढिला पनि भयो। अनि अब हामीले त सुनेको अब बहिनीको नन्दको बिहा गर्ने भन्ने कुरा सुनेका थियौँ। अनि अस्ति अलिकति कुरो पनि भएको थियो नि त।
हजुर हजुर
अनि त्यो भएर के कस्तो छ अब केटा चाहिँ उयो उमेर भाइ होइन, अब देखिहाल्नु भयो। अब अहिले पनि अलि हल्का फुल्का पढाएको छ। अब त्यस्तै त्यस्तै हामी घर खेती नै काम गर्छौँ गर्न चाहिँ।
हजुर।
तपाईँहरूको के विचार छ, कस्तो छ होइन, अब त्यही भएर कुरा गरौँ भनेर आएको हो।
हेर्नुहोस्, विचार त के हुनु, बाबु त राम्रै हुँदो रहेछ, हाम्रो बहिनी पनि नराम्रो त होइन। अब खेतीपाती अब 10 रोपनी जग्गा रोडकै छेउमा आमा बुवाले 10 रोपनी जग्गा आमा बुवाले गरिदिनु भएको छ।
10 रोपनी?
अब दुःख पाउले छोरीले भोलि पर्सि अब के कस्तो होला भनेर पढाइ लेखाइ पनि मास्टर क्लियर गरिसक्नु भएको छ, अनि जागिरी पनि खाइसक्नु भयो। अब के गर्नु, तपाईँहरूलाई ढाँटेर केही उपाय लाग्दैन। अब अलिकति सानो।
ए अँ, तपाईँले त्यो पेट लिनै पर्दैन, हामीले बाहिर पनि सुनेका थियौँ।
हजुर हजुर
अलिकति केही यसो सानोतिनो खोट छ भने त्यस्तो मतलब हुँदैन अहिलेको जमानामा भनेको कुरो। अब त्यो सबै कुरो हेरेर साध्य पनि हुन्न।
हजुर।
अब तैपनि अब भाइले चाहिँ होइन दाइ पहिला केटी नहेर्दा हुँदै हुँदैन, अब एकचोटि केटी हेर्नुपर्छ भनेर करै गऱ्यो। अनि मलाई त्यही भएर देखाइदियो। अनि कता के बहिनी छैन कि क्या यता घरतिर?
बहिनी भित्रै हुनुहुन्छ, अब देख्नु त पर्यो नि त, आफूले लिने मान्छे आफूले नहेरेर पनि कसरी मन हुन्छ त, हुँदैन नि त। अब हेर्नु त पर्छ जसरी भए पनि।
त्यो त अब पढाइ लेखा पनि धेरै रहेछन् अब।
पढाइ लेखाइ त राम्रै छ, जागिरी पनि खाइसक्नु भएको छ, अब सबै भरिपूर्ण छ, त्यही एउटा कमजोरी मात्रै हो नानीको।
ल तै पनि ठिकै छ नि त अब होइन। अब कस्तो रहेछन् एकचोटि बोलाउनु नि त ल, अनि हेरौँ, अनि कुरा मिल्ने रहेछ भने अगाडि बढौँला, नभए जाउँ होइन के होइन।
त्यो त तपाईँकै इच्छा हो, बोलाउँछु म।
अब मोही माग्न आउने ढोरो लुगाएर त कुनै अर्थै रहेन यहाँ होइन।
भएन भएन, म बोलाउँछु त।
ल बोलाउनु बोलाउनु ल।
नानी नानी बाहिर आउनु न नानी, बहिनी आऊ त बाहिर। हेर्नुहोस् हाम्रो बहिनी उहाँ नै हो। छ बस यता अलि
ए उहाँ नै हो
उहाँ नै हो।
होइन, त्यस्तो खासै केही कुरा गरे होइन। अब उसले पनि भन्दैछ ठिकै छ हुन त, अब तर खै के भएको खुट्टोमा भनेर सोधे हो, अर्थ केही पनि होइन।
केही नै होइन, सानै हुँदाखेरिमा रुखबाट लडेर त्यस्तो भए हो, अरू त सबै राम्रो छ। यो खुट्टालाई मात्र अलिकति जति उपचार गर्दा पनि भएन बहिनीको, उपचार गर्न सम्म गरिसक्यो, अब लास्ट उपाय केही छैन। अब सबै राम्रै छ, पढे लेखेकी छिन्, जागिरी खाएकी छिन्, जग्गा सग्गा सबै उनकै नाममा छ, केही उसकै नाममा छ, केही कमी छैन।
ल अब ए उसकै नाउँमा हो सबै।
तर यो एउटा खुट्टाले मात्रै साह्रै दुःख दियो।
अब के गर्नु हजुर, अब मलाई त अब खासै बुहारी स्वीकार्नलाई एकदम मन्जुर भएँ म त। अब तैपनि पहिला कुरो त अब उनीहरूले हुन्छ भन्न पर्यो। अब पहिला उनलाई ऊ मन परेको परेन, नानी ऊ केटा उही हो, मैले अस्ति नै कुरा गरेको थिएँ, अब तिमीलाई कस्तो लाग्छ के लाग्छ, अब जिन्दगी काट्ने तिमीहरूले हो होइन। अब आज एक दिन हुन्छ भनेर भएन, भोलिसम्म जिन्दगी कटाउनु पऱ्यो हजुर। अब मैले त के भन्नु, अब त्यो सानोतिनो अब एक दुईवटा कमी कमजोरी त हुन्छ, अब सबै बत्तिसै लक्षणको त कहाँ पाउँछ र अहिलेको जमानामा होइन। अब पढाइ लेखे पनि रहेछन्, अब के हो कस्तो हो, अब हामी त प्रष्टै भनिदिन्छौँ हजुर, हाम्रोमा त केही छैन, हामी त एकदम निम्न वर्गका मान्छे हौँ।
हाम्रोमा त गएर खेतीपाती होइन, अब जे सकेको त्यो काम गर्नुपर्छ होइन। अनि ऊ भाइ पनि अब विदेशतिर पनि जान्छ, अब के गर्ने, यहाँ बसेर कामसाम केही छैन। अब घर व्यवहार चाहिँ मजाले धान्नुपर्छ। अब मेरो पनि ऊ बिहे गरेको बुढी माइत गएको 10-12 वर्ष भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। अब एक्लै छु, पहिला भाइको चाहिँ बिहे गराइदिउँ भनेर कसिरहेको छ, के गर्ने अब, के लाग्छ कस्तो के हुन्छ?
नानी कस्तो लाग्यो त बाबु?
अब तपाईँले भन्नुभएको अब राम्रै होला। अब मेरो यथार्थ सबै बुझिहाल्नु भयो। अब अहिले चाहिँ अब केही स्वार्थको लागि चाहिँ बिहे गर्ने, पछि यस्ती उस्ती भनेर छोड्नु भयो भने नराम्रो हुन्छ, त्यही त हो नि।
हो, नानीले भनेको कुरा एकदम राम्रो कुरा चाहिँ क्लियर गर्नुपर्छ है। ए सम्पत्ति छ जागिरी खाएकी छे भनेर भोलि लिनु होला रे, अनि पछि गएर दुःख दिएपछि त अनि त्यो त हाम्रो राम्रो मान्ने छैनौँ नि त।
अनि त्यस्तो हुँदैन। ल ठिकै छ, उहाँको कुरो बुझिहालियो। अनि भाइ अनि के छ त, चित्त बुझ्यो तँलाई?
हजुर ठिक छ,
हुन्छ नि। अनि अहिले त के हो दाइ भनेर खासाखुसो गर्दै थिइस् त।
हुन्छ दाइ। त्यो त दाइ अलिअलि भइहाल्छ नि त,
ए भनेपछि लजाएको, म र लजुन पनि बिघ्न लजाउँछ भने अहिलेसम्म त एउटै केटी हेरेको छैन नि, कति ठाउँमा लगेर देखाइसकेँ, जुन भयो त्यही हुँदैन भन्छ, जुन भयो त्यही हुँदैन।
हेर
तर अहिले चाहिँ झसै यस्तो अवस्थामा हुँदा पनि जे होस् मन परायो किन हो, म त अचम्म लागिरहेको छु।
पहिलेको अरूतिर हेरेको भन्दा अलिक राम्रै रहेछ नि त।
ए एकदम राम्रो लाग्यो रे, सुखसँग राख्छु भन्छ। अब हेरौँ,
बाबु, त्यो धनको पछि लागेर त होइन नि, मान्छे त खासै अपाङ्ग अब सबै त देखिसक्नु भएको छ। भोलि गएर धनको पछि लाग्ने अनि स्वास्नीलाई चाहिँ दुःख दिने भयो भने त राम्रो हुन्न नि त।
त्यस्तो हुँदैन। म धनको पछि लाग्ने भए त म अरू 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 हेर्नु जाँदा नि हामीले धनको पछि लाग्ने भए त अरू ठाउँ पनि हेरिहालिन्थ्यो नि दाइ।
अब कति ठाउँमा उसले काठमाडौँमा त 3वटा घर भएको केटी पनि आए दिनलाई। तर दाइ म धनको पछि लाग्दै लाग्दिनँ, मलाई सम्पत्तिको कुनै लोभै छैन। हाम्रै बाबुआमाले त्यो जति खेतीपाती जोडिदिएका छन् त्यसैमा हामी राजी खुसी छौँ, म त यस्तो केटीलाई बिहे गर्दिनँ भनेर रिजेक्ट हानिदियो। अब अहिले बहिनीलाई देख्दाखेरि खोइ के हो, एकै झमटमा केटो त
नानी के छ त, अहिलेसम्म त बिहे गर्दैन केही गर्दैन भाउजू भनेर बस्नुभयो, अब आफ्नो खुसी गर्नु है। भोलि फेरि भाउजूले यसरी गरी पाल्नका दुःखले गरी भनेर चाहिँ पाउँदैन। आफ्नो मर्जी, यत्रो पढे लेखेकी छँदैछौ,
अब त्यसो भन्दै भन्दिनँ नि भाउजू, अब तपाईँहरूले नि गाह्रो छ, अब सधैँ बिहे नगरिकन बस्न नि त गाह्रै हुन्छ। अब त्यहाँमाथि मलाई कसैले पाल्नै पर्दैन, अब सम्पत्ति नि मेरै छ, पढाइ लेखाइ नि छ, जागिर खाएकै छु। अब यो लोभमा चाहिँ उहाँहरूले हुन्छ भनेर अनि पछि धोका दिनुभयो भने मात्र हो, नत्र अरू त सबै ठिक छ।
बुझ्नुभयो नि कुरा त।
यसलाई हतार भइसक्यो फेरि कुरा मिलाउनु है भन्छ, बिग्रिएला कि भन्ने डर पनि छ फेरि, यसलाई चोपट्टै मन परिसकेको छ हेर्नुहोस् हजुर। अब नानीले पनि पिर मान्न पर्दैन, अब उसले अलिकति तलमाथि छिर्क गएर पनि दाइ छु होइन, मेरो अलिकति समाजमा पनि राम्रै छ क्या, सबैजनाले हाम्रो परिवारलाई चाहिँ अलिकति राम्रै मान्छन्। अब होला अब उसको त्यस्तो अवस्थादेखि चाहिँ हरेकले खिसी गर्नु, ए यस्तो केटी बिहे गरेर हरेक भन्ला, अनि तिमीले पनि मन दुःख गर्ने चाहिँ होइन। अनि अब यो सम्पत्ति भन्ने कुरो अब आउँछ जान्छ, यसमा हामीलाई त्यो कुनै गुनासो केही पनि छैन। अब जिन्दगी काट्ने तिमीहरूले हो, राम्रोसँग घर व्यवहार गर्ने। अब म पनि धेरै बस्दिनँ होइन, अब गाउँ गाउँ बाहिर बाहिरै जानुपर्छ नि त। अब उहाँ अब भाउजूले यति राम्रो कुरा भन्नुभएको छ, अब प्रष्ट भएर चाहिँ काम गर्नु पऱ्यो क्या। अब बिहे त हामी अब त्यस्तो धुमधामले गर्न त सक्दैनौँ, हामी त प्रष्टै भनिदिन्छ है हजुर। फेरि
ठिकै छ, अब उनीहरूको मन चित्त सबै मिलिसकेपछि धुमधामैसँग बिहे गर्नुपर्छ भन्ने पनि छैन। सिधा सिधै म टिकाटाला गरेर पठाइदिउँला, पहिला यिनीहरूको चित्त बुझ्नु पर्यो कि, हाम्रो चित्त बुझेर भएन नि त। अब केटाकेटीको चित्त बुझ्नु परेन
त्यही त मेन कुरो भनेको जीवन बिताउने भनेको उनीहरूले नै हो, हामीले त एउटा बाटो देखाइदिने मात्र हो।
हो नि त। हो,
अनि भाइ तैँले अहिले उसको सम्पत्ति सम्पत्ति ए यति छ उति छ भनेर मक्ख परे त होइन नि?
होइन दाइ होइन,
अहिले कुरा चाहिँ क्लियर गर्नुपर्छ है भाइ, पछि गएर दुःख त्यो सम्पत्तिको लोभ लाभ हो भनेपछि त गर्ने नि त, यस्तो कुरा त गर्ने होइन।
पुरा क्लियर छ। म त्यस्तो गर्दैन, म त्यस्तो गर्छ जस्तो लाग्छ है क्या तपाईँहरूलाई?
होइन यस्तो हो, मेरो भाइको त मलाई त एकदमै विश्वास छ होइन। अब तै पनि आजकलको अब त्यही त हो नि, सबैजना हाइफाई खोज्छन् न। अब ए यस्तो केटी पाउने भइसकेपछि त यति सम्पत्ति रहेछ यसको होइन, सुन्न सक्ला।
अब भोलि गएर गाउँघरको कुरा पनि सुन्न सकिन्छ नि त।
अब रोटैमा जग्गा रहेछ, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई स्वीकारेको दाइ, यस्तो केटी त यो लङ्गडी खालकी यो खुट्टा अपाङ्ग भएको केटी त मैले कहाँ स्वीकार्छु भनेर भोलि लफडा गरिदियो भने त मलाई समस्या हुन्छ फेरि होइन, त्यो पनि त हेर्न पऱ्यो होइन।
हो हो, तपाईँलाई समस्या हुन्छ। अब तपाईँकै कुरा चलाएर लिनु भएको छ, अब समात्ने त हामीले तपाईँलाई त हो नि त।
हो त।
किन मैले त समाजमा सबैलाई तल घर माथिल्लो घर सबैजनालाई भनेर ल म आज यस्तो ठाउँमा जाँदैछु, कुरा मिलो भनेदेखि अब चाँडै नै हुन्छ भनेर आएको छु। अब भोलि आउँदाखेरि तपाईँको ए यताउता भइदियो भने त अप्ठ्यारो हुन्छ। अनि के तपाईँको घरमा चाहिँ के तपाईँ मात्रै हुनुहुन्छ, दुईजना मात्रै हो कि? अनि
होइन होइन, हामी सबै परिवारै हो। दाइ चाहिँ बाहिर बस्नुहुन्छ, यहाँ बस्नु हुँदैन। घरको व्यवहार सबै चलाउने चाहिँ मैले आफै हो।
त्यही त अब दाईसँग पनि अब छोरी मान्छेसँग भन्दा पनि अब दाईसँग पनि कुरा गर्नुभएको अलिक पाएको हुन्थ्यो कि भन्ने चाहिँ मनसाय हो मेरो होइन।
दाईको कुरा सुन्नै पर्दैन, मैले भनिसकेपछि दाईसँग कुरा किन गर्नु पर्यो र? दाईसँग उयो पनि हुँदैन। अब फोनमा कुरा सबै भइसकेको छ हाम्रो, त्यही पनि।
ए हो,
हजुर,
ल ठिक छ। अब उनीहरू दुईजनाले मन्जुर छन् भने र तपाईँ पनि मन्जुर हुनुहुन्छ, यतिको केटाले पाल्न सक्छ भन्ने हुनुहुन्छ भने होइन। तर हाम्रो घरमा चाहिँ त्यस्तो उचित छैन है। फेरि भोलि आएपछि ए बहिनीले दुःख पाए ह्यान त्यान भन्न पाइँदैन, दुःख गर्नुपर्छ, कुटो कोदालो घाँस दाउरा होइन नि, यहाँ बुझिरह है कुरो। फेरि
नानीले दुःख गर्नु पर्दैन, नानीको जागिर छ, तर घरको परिवारले बुझिदिनु पर्यो, जागिरी खान दिनु पर्यो।
परिवारै छैन हाम्रो, ऊ म एउटा भाइ एउटा, अब मेरो बुढी उहाँ माइत गएर बसेको रिसाएर अब 10-12 वर्ष भइसक्यो, अहिलेसम्म टुङ्गो टाङ्गी छैन। अब दाइले त अझ के अरे भाइले त अझ बिहे गर्न मानेको थिएन, दाइ पहिला तपाईँको बिहे गर्नु पऱ्यो, तपाईँको बिहे नगरी मैले कसरी गर्ने? घर व्यवहारमा त पहिला एउटा भाउजू पहिला तपाईँले अनि मात्रै मेरो बिहे गर्छ जिद्दी गर्दै थियो। तर मलाई यो बिहे भन्ने चाहिँ मलाई एकचोटि घरबार बिग्रिसकेपछि दिक्क लगाएर आएर म चाहिँ पहिला भाइको घरबार गरिदिएँ भने आनन्द के बाबाआमाको सपना पनि पुरा हुन्छ भन्ने हिसाबले गर्न खोजे हो। ल ठिक छ होइन,
ल नानी, के गर्ने कुराकानी त अब उहाँहरूले गरेको कुरा ठिकै हो। अब मन कतिको उ भइरहेछ, अब जामजाम जस्तो छ कि छैन, अब जाने आफ्नो खुसीले गर्ने कुरो भएन, त्यो त अब सबै व्यवहार चल्नुपर्छ। ल के छ विचार?
अब तपाईँले भनेको ठाउँमा नराम्रो हुँदैन होला, अब कुरा सुन्दा त ठिकै लाग्छ। अब हुन्छ भाउजू, अब खासै मलाई अब पाल्न पर्दैन, म आफै काम गर्न सकिहाल्छु। यति अब खेतीपाती उकालो ओह्रालो गर्नलाई त गाह्रो हो नि मलाई, अरू त अब आफू काम गरेर नि पालिहाल्छु। अब राम्रो छ, सबै ठिक छ भन्दा हुन्छ।
अनि त्यो त ठिकै छ। अब खेतीपाती भनेको कुरो त अब मान्छे लाउँला, पैसा भएपछि मान्छे अरू पनि भइहाल्छन्, आफै गर्नुपर्छ भन्ने छैन। अनि एउटा कुरो नि हजुर, अहिलेसम्म उनले बिहे नगरेर बस्नुको कारण के उनको न अन्तै केही कोहीसँग छ कि होइन? अहिले त अहिलेको जमाना त सोध्नुपर्छ हौ, करकापमा गरेर भोलि हामीले यहाँ बिहे गरेर लिएर जाउँला, भोलि भएपछि उसको बोयफ्रेन्ड होला अरे, कहाँ कहाँ के के होला अरे। मैले यसलाई 7 दिन बोकेर आएको एकटा, तेरो कोही नि गर्लफ्रेन्ड छ कि कोही केटी मन पराएको छ कि भनेको, दाइ मरिजाउँ कुनै पनि केटी मन पराएको छैन, मैले तपाईँले खोजिदिएको जस्तो केटी हुन्छ म त्यही बिहे गर्छु भनेर मरिहत्ते गरेर लिएर आएको यहाँ।
त्यस्तो केही पनि सोच्नु पर्दैन। पहिलो कुरा त उनी पढाइमाथि गयो होइन, अब पढाइ पढाइ गर्दा गर्दै अब आधी उमेर त्यसमै पुगिसक्यो। पढ्दा पढ्दै जागिरी खाने भयो, जागिरी खाने भयो, त्यत्तिकै बिजी भयो। अब उसको खुट्टा त्यस्तो भइसकेपछि उसलाई लाग्यो होला अब म यस्तो अपाङ्ग छु, म घर गरे खान सक्दैन अब भनेर अब हामीले चाहिँ बिहे गरेर पठाउने चाहिँ कर लागेन के। अब बसिरहेको मान्छेलाई त्यस्तो गर्न त भएन। अनि अहिले अब तपाईँहरू आइसकेपछि अब बहिनीहरूलाई सोधेर कुराकानी चलाइसक्यौँ। अब चलाइसकेपछि होइन, अब उनले मन्जुरले जान्छु भनेपछि हामीले रोक्ने कुरा पनि भएन। भएको चाहिँ त्यही हो। अब यत्रोसम्म उहाँको केही पनि छैन।
ए अरू कोहीसँग छैन नि होइन नि?
छैन त्यस्तो, अब अहिलेसम्म छँदै छैन, अब हुँदैन पनि।
हामीले मात्रै लबर लबर कुरा गरेर पनि भएन। अब यसको बारेमा त केटाकेटीलाई पनि सँगै पारेर कुरा त बुझ्न पठाउनु पर्यो। ल एकछिन नानी कुरा गर्दै गर्नु है। ल हामी जाऊँ एकछिन, एकछिन बुझ न, अब केटाको बानी व्यवहार सबै बुझ्नु
कुरा गर्नुपर्छ र भाउजू?
भाउजूले भनेको एकदम सही हो, पहिला दुईजना राम्रोसँग कुरा गर्ने, फेरि यो केटो लजाउँछ राम्रोसँग सम्झौ है, फेरि लजाउँछ फेरि
पर्यो। अनि एक अर्कामा बुझ्नु परेन। ल ल एक अर्कामा राम्रोसँग बुझ है। ल ल हामी एकछिन,
कुरा गर है भाइ।
ल एकछिन राम्रोसँग कुराकानी गर।
भन्नु न।
कस्तो लाग्यो त म?
अब ठिकै लागेछ, अब हजुरलाई चाहिँ बरु म कस्तो लाग्यो यस। अब
मलाई नि कस्तो लाग्नु, मलाई नि ठिकै लाग्यो। तर तिम्रो खुट्टा चाहिँ के भएर त्यस्तो भएको नि?
म सानैमा लडेर त्यो अलि घाउ भएर अनि त्यस्तै भयो।
अनि तिम्रो खुट्टा चाहिँ उपचार गरेनौ नि?
गरेको अब सबै गर्दा नि नभएर अनि यत्तिकै छ अहिले।
ए कहाँ त्यस्तो भएको नि? देखाउनु न हेर्दी।
होइन ठिक छ,
अनि खाटबाट उक्लिन पनि सक्छौ, ओर्लिन पनि सक्छौ नि।
अलि गाह्रो गाह्रो हुन्छ, अब जे होस् सक्छु सजिलो ठाउँमा, उकालो ओह्रालो गर्दा अलिक गाह्रो हुन्छ, त्यति हो।
ए पछि उचाल्न त सक्छ होला नि खुट्टाहरू?
सक्छु बिस्तारो।
ए ल ठिकै छ त्यसो भए। नभए पछि यसो उपचार हुन्छ कि भनेर कि
खोइ अब अहिलेसम्म भएन।
उपचार त गर्नु पर्थ्यो।
अनि के गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अब के गर्नु, अब मैले नि ब्याचलर सजेर बसेको हो। अब गाउँतिर त्यस्तै हो, हामी अब यसो कुटो कोदालो गर्ने, खाने बस्ने। अब विदेश जाने कि भन्ने कुरो भइरहेछ। दाइले अब विदेश जान्छ कि जान्छस् कि भनेर सोध्नु हुँदै थियो। खै अब हेरौँ, दाइले अब पहिला बिहे गर अनि त्यस पछाडि विदेश गइ जान त भन्नुभयो।
यता जागिर केही खानुभएको छैन?
अँ अहिले त जागिर खाएकै पो छैन मैले त। तिमीले चाहिँ के जागिर खान्छौ नि?
मेरो त छ, अब राम्रै छ अहिलेसम्मलाई। अब अरू जहाँ पाए त्यहीँ काम गर्नु पनि सक्दिनँ म। हाम्रै यस संस्थाबाट अफिस छ क्या एउटा, अनि म त्यसैमा काम गर्छु।
ए ल ठिकै छ त्यसो भए।
अब पछि गएर फेरि अहिले चाहिँ ठिकै छ भन्नुभयो, पछि फेरि यताउति यस्तो खुट्टो छोटी यताउति भन्नुहुन्छ कि।
म त्यस्तो भन्ने भए म हेर्नै आउँदैन थिएँ नि। अब दाइले भनिसक्नु भएको थियो मलाई यस्तो छ अरे उस्तो छ अरे भनेर।
अनि तपाईँको अन्त लपसप परे त छैन नि?
मेरो अन्त लपसप परेको छैन, लप परेको भए किन हेर्न आउँथेँ र म?
खै त्यही पनि अब दाईको लागि जबरजस्ती आएर आफूले मन पराएको नि हुनसक्छ नि।
कहाँ त्यस्तो हुनु, दाइले त भन्नु मात्रै भयो, हिँड ल देखाउँछु म भनेर।
ए हुन्छ।
बा तिम्रो चाहिँ छ कि बा अरूतिर लपसप?
नै छैन, म त अब त्यस्तो हुने भएन। अब त्यहाँ माथि यस्तो छ, अब खासै कसैले मन पराए पनि यताउति अब नराम्रै हिसाबले सोध्छन्। त्यही भएर आफ्नो शारीरिक अवस्था हेरेर नि म खासै त्यस्तो छैन अहिलेसम्म।
ए ठिकै छ त्यसो।
अब बुझ्ने पाएँ, राम्रो पाएँ, माग्नै आएँ गर्छु भनेको थिएँ। अब कुरा मिल्यो, सबै भयो भने त भइहाल्यो। अब पहिलो नि तपाईँ हो, अन्तिम नि तपाईँ हो।
ओके त्यसो भए भइहाल्यो नि त।
अरू केही सोध्नु छ तपाईँलाई?
अब छैन मेरो सोध्नलाई।
हुन्छ, त्यसो भए अब बोलाउनु न त दाइलाई।
दाइ आउनु।
ल जानु, कुरा सक्यो त तिमीहरूको?
अँ सकियो त दाइ।
के भयो, कुरा मिल्यो कि के हो?
अहिले बराबर छ, सँगै बस हो ल।
ल
भयो भाउजू।
कुरा मिल्यो, के भयो त?
हजुर
अब हामीलाई दोष दिन पाइँदैन नि फेरि।
भोलि भाउजूले गर्दा यसरी गर्यो उसरी गर्यो भन्न पाउँदैन नि। के भयो अब कुरा फिक्स भयो होइन?
हुन्छ, भन्दिनँ भाउजू, अब के भन्ने हो र।
बाबु कुरा कस्तो राम्रै भयो?
अँ राम्रै भयो भनौँ न।
मान्छे त राम्रै छन् नि, अब पढाइ लेखाइ सबै छ, अलिकति खुट्टो मात्रै त्यस्तो, अरू त सबै राम्रै छ।
हुन्छ।
अब खुट्टो त्यतिले के फरक पर्छ र? अब सबै अरू तन्दुरुस्त भयो भने के फरक पर्छ होइन केटा?
हो दाइ हो।
होइन त? भोलि पर्सि आज यस्तो बिहे गरिदियो उस्तो बिहे गरिदियो, ए खाटबाट उक्लिनु नसक्ने र त्यो दाइ, ए दाइ यहाँ आउन भनेर फेरि बेलुका नै बोलाउँछ मरा, फेरि यहाँ तनाव हुन्छ फेरि मलाई त फेरि।
कहाँ त्यस्तो गर्छ त दाइ, मैले बिहा गरेर
अब होइन हजुर, मैले त ख्याल ठट्टा गरेर भन्नु होला, यो फेरि एकदमै सोझो छ। अब बिचराको खुट्टो त्यस्तो, दाइ लौ न यहाँ बुहारीलाई यहाँ उचाल्ने आउनु पर्यो भन्ला, फेरि मलाई तनाव फेरि।
अब आफ्नो भाइको बानी त आफैलाई थाहा ल अब कुराकानी मिलिसकेपछि
त्यस्तो त गर्दैनस् नि?
गर्दैन दाइ, कहाँ गर्छ
ल ल
धेरै कुरा पनि के गर्ने र, अब टिका टाला गरेर आजै पठाइदिनु त होला नि।
ल ल ल ल अब के गर्ने, आजै लाने त कि पछि बिहे गर्ने?
तपाईँ के भन्नुहुन्छ त्यही गर्ने नि।
अब म त के भन्नु, अब मलाई त अब घरमा बुहारी भइदिएदेखि दैलो कसरी गर्ने यताउता बिहान घर होइन।
अब आजै त दाई हुनुहुन्न, टिका मात्र लाउने होला नि भाउजू।
अँ टिका टाला गरेर मात्रै पठाइदिन्छु अब।
ए ल ल ठिक छ, पछि त दाईहरू आएपछि कुन दिन हुन्छ मन्दिरमा गएर टाक्रा टुकुर गर्नु ल। आज चाहिँ टिको डालो गरेर अनि पछि पछि पनि त यिनीहरूले भेटाघाटा गर्दै गर्छन्, अलिक नजिक हुन्छन्, त्यो गर्नु नि त है त।
ल ल बस्दै गर्नु, म टिका टाला ठिक पारेर ल्याउँछु है त्यसो भए चाहिँ।
ल ल ल ल ल ल ल
ल नानी
हस्।
ठिक छ नि केटा?
हेर्नुहोस् हजुर, अहिले अब टिका टाला गरेर मात्रै राखिदिउँ। अब दाइ आएपछि अब पछि राम्रैसँग व्यवस्था गरौँला।
ल ल ठिकै छ नि त।
ल अब लाउनु त होला टिका होइन?
लगाइदिनु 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 हजुर लगाइदिनु।
ल ल राम्रोसँग अहिले ए गरेर लाने अनि भोलि दुःख दिने अनि बहिनीलाई यस्तो त भयो उस्तो भयो भन्दै आउनु नपरोस्, राम्रो हो नि है बाबु। अहिले भन्दैछु मैले सबै, टिका नि किन नबस्या हो यस्तो फेरि। ल ल अबदेखि अब नाता जोड्यो होइन। ल अब पक्का भयो नि, टिका टाला गरिसकेपछि यति भयो त
अब आजदेखिबाट सम्झिनु पऱ्यो तिमीहरू दुईजना एक भयो, अब मानौ कि बुढाबुढी नै भइसक्यो भन्दा नि हुन्छ, यही अब त्यही त होइन।
एक भयो। अब बुढाबुढी भयो, अब यति गरिदिएपछि त भइ त गयो त, अब योभन्दा ठुलो के नै छ र।
त्यही अब मेन कुरो टिकाटाला हो, उहाँ भाउजूले गरिहाल्नु भयो। ल ठिकै छ हजुर, अब अहिलेलाई हामी लाग्छौँ, अब पछि पछि उनीहरू भेट्दै पनि गर्छौँ। अनि मेरो पनि त्यो अलिकति व्यवहार मिलाउनु पर्ने छ, अनि कस्तो तरिकाले गर्ने के गर्ने, अब मन्दिरतिर गर्ने कि घरबाट कि खासै नगरौँ होला होइन,
हजुर हजुर हजुर, अब दाइ आएपछि कुरा थाहा हुन्छ।
अनि सल्लाह गरेर अनि खबर गरौँ।
अब के।
ल अहिले हामी जान्छौँ है त।
हजुर हस् हस् हस्, राम्रोसँग जानु होला।
ल केटा जाउँ,
ल जाउँ।
अब
खुसी छ नि? खुसी छ दाइ। ल है त,
सधैँभरि खुसी हुनु पर्यो बाबु, आज मात्रै भएर भएन।
ल हजुर ल।
टिका त लगाइयो कि भाउजू, तर मलाई कस्तो डर डर लागिरह।
हेत्ते लाटी, टिकाटाला गरिसकेपछि के को डराइरह भने के केही नै हुँदैन।
खोइ अब बिहे गरेर लगेपछि के गर्ने हो, कस्तो डर लागिरह के मलाई। अब म यस्तै छु, मलाई खासै त्यो केही थाहा नै छैन। अब तपाईँले पनि भन्नुभयो गरिहालेँ बिहे।
हेर बुद्धि।
भाउजू नमस्ते,
नमस्ते नानी, नमस्ते।
नमस्ते दिदी, ठिक छ तपाईँको?
के छ तेरो खबर? ठिक छ मेरो भन। अनि
अनि कहाँ पुगेर आउनुभयो नानी?
त्यहाँ बजारसम्म गएको थिएँ अनि त्यही भएर। अनि के हो, म त टिका देख्छु त।
अँ, आज अब केटा माग्न आउनु भएको थियो, भाउजूले टिका टाला गरिदिनु भयो।
ए टिका पनि लगाइसकेको?
अँ टिकाटाला गरिदिउँ नानी, अब केटाकेटीको मनचित्त लागिसक्यो, सबै भइसक्यो, अब किन उ गर्नु भनेर टिकाटाला यसो गरेर राखिरहेको पनि। अब दाइ आएपछि चाहिँ बिहे गरौँला।
ए भनेपछि टिका लाउनु भएछ, टिका लगाएको ठिकै हो। अनि केटा के गर्छ कस्तो छ सबै बुझ्नुभयो नि भाउजू?
सबै राम्रो छ, एकदम राम्रो गाउँमा।
तैँले नि बुझिस् नि?
सबै बुझेँ, तर अब बिहे गरेर लगेपछि चाहिँ के गर्छ भनेर कस्तो डर लागिरह के।
तर यति हतारमा टिका चाहिँ नलगाएको भए हुन्थ्यो।
किन नानी त्यस्तो त्यही हतारै जस्तो उ छैन, सोझो साझो। अब गाउँमा अलिकति लगेर पाल्ने, अलिकति इमान्दार देखेर गरिदिइहाल्यौँ हामीले।
यस्तो नि भाउजू, अहिले त इमान्दार देख्ने मात्रै हो, केटा मान्छेहरूको सोझो भनेर नसोचे पनि हुन्छ। अहिले कस्तो कस्तो घटना घटिरहेछ, राम्रो पढे लेखेको केटी अनि अलिकति कमाउने केटी त अहिले त केटाहरूलाई देख्नै हुँदैन भाउजू। यसले अलिकति काम गरेकी चाहिँ मछेट पनि रहेछ हौ हजुरकोमा त भाउजू। अनि के अरे काम गरेकी चाहिँ जब छ, घर अब उसकै नाममा छ, खेतबारी नाममा छ भन्ने थाहा पायो होला त्यो केटाले, त्यही भएर पनि हुनसक्छ है भाउजू।
कुरा चल्दाखेरि त भने हो, तर त्यस्तो त होइन होला नानी। मलाई त एकदम सिधा लागिरहेछ नानी है, तपाईँलाई पनि राम्रै लाग्यो नि त।
अँ अँ, कुरा गर्दा त अब सोझै राम्रै जस्तो लाग्छ।
अब सँगै बसेर कुराकानी पनि चलाउनु लगा हो।
खोइ अब दिदी गएपछि के गर्ने हो, त्यो डर लागिरह के मलाई। टिका त लगाइयो,
त्यही त, सोझो देखेर त हुँदैन नि फेरि। अहिलेको केटाहरू त एकदम बाहिर हेर्दा सोझो राम्रो भलाद्मी हुन्छन्, अब भित्र कति फटा हुन्छन् त। त्यो कतिजनाको घटना घटिरहेछ, मैले त देखिरहेको छु, त्यही कुरा तँलाई सम्झाएको। हेर अब तैँले मन पराएको केटा राम्रो केटाले अनि तेरो खुट्टा यस्तो छ भन्ने थाहा पायो कि पाएन?
अब सबै भनेको खुट्टै हेर्छु भन्दै थियो।
ए हो,
अँ,
सबै थाहा पाइसक्यो,
खुट्टा हेर्छु पो भन्दै थियो।
अनि
सबै भनिसकेँ मैले।
हेर्न चाहिँ दिएको भए हुन्थ्यो नि त। अनि खुट्टा पनि
होइन, अब बिस्तारै अब बिहे नै गर्ने भएपछि के हतार छ र भनेर खुट्टा त देखाइन।
होइन, यस्तो खुट्टा हेरेको भए पछि त्यसले ए तेरो खुट्टा यस्तो रहेछ भन्न पाउँथेन नि त। अहिले तैँले देखाएको भएदेखि अनि पछि तैँले भन्न पाउँथिस् नि त, ए तैँले खुट्टा मेरो देखेकै थिइस् त भन्न पनि पाउँथिस् नि त।
अब भनेकै छ, देखाउने जसै गरी सबै भनिहाले दिदी।
कुरा सबै भनिसक्यो नि त, भनिसकेपछि त्यस्तो त नगर्नु।
अब खै अब त्यस्तो चाहिँ नगर्ला जस्तो लाग्छ खै।
भन्ने हो, केटा मान्छेहरू सोझो चाहिँ हुँदैन है कोही पनि। मेरो पनि कति केटाहरू हेर्न आए मलाई, कतिजना केटाहरू हेर्न आए, मलाई त खासै मन परेन। कोही त एउटा छट्टु जस्तो पनि लाग्यो, एउटासँग बल्ल बल्ल टिका लगाएको, अलि राम्रो लागेर टिका लगाएको, त्यहीसँग फेरि छोडेर गयो। त्यस्तो हुन्छ कि अँ हुन्छ नि भाउजू त्यस्तो।
त्यो टिकाटाला गरिसकेपछि त्यस्तो गरे नानी। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन होला, एकदम इमान्दार दाई अनि भाइ दुइटै आउनु भएको थियो। अब राम्रै लाग्छ मलाई, मेरो विचारमा चाहिँ त्यस्तो गर्नु हुँदैन।
त्यस्तो गर्नु हुँदैन भने कसरी ग्यारेन्टी छ र भाउजू? तपाईँको त दाइ र भाइ मात्रै आएका छन्, मेरोमा त मलाई टिका लाउँदाखेरि त त्यसको दाइ भाइ बुवा आमा अझ बहिनी पनि लिएर आएको थियो। त्यस्तो लिएर आउँदा त
सबै त्यस्तै हुन्छ भन्ने हुँदैन नानी, अब सबैको मन एउटै हुँदैन नि त। अब उहाँहरू अब घरमा कोही छैन परिवार, दाजुभाइ मात्रै भनेपछि अब त्यस्तो गर्नु हुँदैन, मेरो विचारमा चाहिँ गर्नु हुँदैन नानी। तपाईँलाई पनि छोडिदिएको थिएँ मैले गफ गर्नलाई, के के कुरा भयो, राम्रै भयो होला नि त कुरा त।
राम्रो त्यस्तो गर्नु होला जस्तो त छैन है।
आफूले पनि हो यत्रो पढे लेखा मान्छेले त चिन्नु पर्यो, म चिन्नु भनेर नि छोडिदियो हो।
हो ठिकै छ, नगर्ने भए त राम्रै हो। त्यही पनि मैले हजुरलाई सम्झाएको मात्रै हो, यसलाई सम्झाएको मात्रै हो। अब
त्यही त आफूले ठक्कर खाएपछि अर्काले नि गर्ला भन्ने हुन्छ, त्यो त केही नै भएन नानी त्यस्तोमा त।
अनि अब पछि अब के भन्छ के गर्छ त्यो त बिहेपछि नै हुने कुरा हो सबै कुराहरू। म त
बिहेपछि हुने, बिहेपछि चाहिँ के हुन्छ है?
ल बिहेपछि के हुन्छ थाहा छैन, त्यही रहेछ यो त, के थाहा छैन।
बिचरा के थाहा है अब,
बुढाबुढी अब भइसकेपछि के के हुन्छ, कहाँ कहाँ जानुपर्छ, उसको आमा बाउ छ कि छैन, सासु ससुरालाई मान्नुपर्छ, सबैलाई खाना बनाएर खुवाउनु पर्छ। बुहारी मान्छे भइसकेपछि कहाँ छोरी जस्तो अहिले जस्तो हुन्छ र?
त्यो त सबै थाहा नि, मैले अरू कुरा पो भने त नि। त्यो त अब सबै मैले गरिहाल्छु नि है भाउजू।
थाहा पाए थाहा पाए नि बुझ पसाउँछ। हेर्न त आफै भन्न बरु किन बिहे गर्न लागि भनेर।
अब थाहा नै छैन र त नि, सोधे त नि तपाईँलाई सबै थाहा छ कि भनेर।
मलाई पनि कहाँ थाहा हुनु, मलाई पनि टिका लायो केटाले छोडिदियो, त्यही त हो नि। अब त आफै अब त त्यो टिका लगाइसक्यो, पक्का पनि भइसक्यो, बिहे गरेपछि घरमा गएपछि आफै थाहा हुन्छ तँलाई।
बिचरालाई के थाहा है अब बिहे गरेपछि के हुन्छ भाउजू, के गर्ने हो भन्दै हुनुहुन्थ्यो अघिदेखि। अनि बहिनी आएपछि अब त्यही सोध्नु भयो कि
यस्तो भाउजू आफ्नो घरमा माइती घरमा जस्तो त कहाँ हुन्छ र? बिहे गरेर गइसकेपछि बिहान उठ्नुपर्छ, घर पोत्नुपर्छ, चिया पकाएर बुढालाई दिनुपर्छ, अनि आफू पनि खाने, अब अरू को को छ घरमा उनीहरूलाई चिया पकाएर दिनुपर्छ, खाना बनाएर दिनुपर्छ। अनि आफू अब त्यसमाथि त अफिस जाने मान्छे, फेरि खाना बनाएर खुवाएर आफू खाएर अफिस पनि जानु पर्यो, अनि फेरि बेलुका आएर तैँले खाना बनाउनु पर्यो।
त्यसको त सबै केही पिर लिनु पर्दैन, सबै पर्फेक्ट छन् हाम्रो नानी, सबै गर्ने हो, केही छैन।
अच्छा, त्यो त सबै गरिरहेको त नि, यहाँ नि गरिरहेको छु है भाउजू। त्यो त कामको त मलाई त्यस्तो बाहिरी काम मात्रै गाह्रो हो, भित्रको त सबै गर्छु।
ठिकै छ नि त, त खुसी भयो भने सबैलाई राम्रो होइन भाउजू?
उहाँकै खुसीको लागि त हामीले यत्रो गरेको, नत्र त यो उमेरसम्म बसिसकेका मान्छेलाई पठाउने कर पनि थिएन।
हो
अब हुन्छ बाबुजु, उमेर पनि ढल्क्यो, सधैँभरि हजुरसँग बसेर पनि मलाई सुहाउँदैन, अब केही न केही त मैले गर्नै पर्छ, अहिले पो तपाईँहरूसँग बसेर हुन्छ, बुढेसकालसम्म त बसेर मिल्दैन भनी उहाँकै खुसीको लागि मात्रै गरे हो क्या नानी।
ठिकै छ नि भाउजू, अब हजुरहरूले हेरेर दिएको केटा राम्रै होला, उसले पनि हेरिहाली कुरा गरिहाली बुझेरै गरे होला तपाईँहरूले।
केटा त राम्रै छ,
तर मेरो जस्तो टिका टुट्यो त्यस्तो चाहिँ नहोस्।
खोइ अब त्यस्तो हुँदैन जस्तो लाग्छ है भाउजू।
त्यस्तो त नहोला, त्यस्तो त हुँदैन। अब केही समयपछि आउँदै आउँछु भन्दै हुनुहुन्छ, अब खबर खबर गर्दै गर्छु भन्नुभएको छ।
अनि टिका त लाउनु बिहे चाहिँ कहिलेलाई फिक्स भयो भाउजू?
बिहे अब दाइ आउँदै हुनुहुन्छ, दाइ आएपछि फिक्स हुन्छ।
ए
दाइ अब टिकाटाला गरिसकेपछि अब पक्का भयो नि त, अब
हजुर हो।
दाइ आएपछि बिहे चाहिँ पक्का।
अनि त बिहे भएपछि यहीँबाट अफिस जान्छस् कि केटाको घरबाट अफिस जान्छस् नि?
अब उतै बस्छु नि, अब बिहे गरेपछि त अब कहिले कसो त आइहाल्छु।
कहिले कसो आउनु परिहाल्यो। अब उहाँ पनि दाजुभाइ मात्रै रे घरमा, के
अँ
ए दुईजना मात्रै रहेछन्?
दुई मात्रै, केटा केटी त्यो कोही पनि छैन रे।
अँ
अब बिहे गरिसकेपछि त माइतमा बस भनेर पनि सुहाउँदैन हामीले, मिल्दै मिल्दैन, आफ्नो घर गरेर खानुपर्छ।
मिल्दै मिल्दैन नि।
बिचरा केही होस् भनेर त अब केटी मान्छे पर्दै हुन्थ्यो भनेर उहाँ दाजुभाइको पनि मन होला, अब उहीँ बस्नुहुन्छ, बिहे गरिसकेपछि बस्नु हुँदैन यता।
हो हो नि, ठिकै छ, आफ्नै घरमा बस्ने रमाउने, बुढालाई खुसी पार्ने, अब काम त्यही त हो नि, अफिस जाने। अनि को केटाको दाई आउनुभएको अरे?
दाइ र भाइ भएर आउनुभएको थियो, बुवा आमा हुनुभएको
अनि बुवा आमा चाहिँ छैन रहेछ केटाको?
छैन।
रहेन रहेछ।
ए ल ल ठिकै छ, बुवा आमालाई चाहिँ मानगुन गर्नु परेन, त्यही एउटा दाई रहेछ, दाईलाई पनि मान त गर्नु परिहाल्यो, जेठाजु परिहाल्यो।
दाइ असाध्यै राम्रो हुनुभएको रहेछ फेरि, एकदम राम्रो, एकदम बोल्नलाई फ्याङ्की एकदम राम्रो के, भाइभन्दा पनि मलाई त दाइ राम्रो लागेको थियो।
हो ए बिहे गरेको छैन त्यसले?
अब के गर्नु होइन, अब भाइ माग्न आएपछि त गर्ने कुरो भएन। एकदम राम्रो बोल्नलाई सिपालु।
हो अनि के केटाको चाहिँ बिहे भएको छैन र त्यो दाई चाहिँको?
हजुर दाइ चाहिँको बिहे त खै कता बुढीले छोरी के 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 भन्दै हुनुहुन्थ्यो। अब मान्छे त एकदम राम्रो के,
बिहे गरेर
हो बिहेमा त आउँछ होला नि उसको दाई?
किन नआउने त के हो,
तँलाई मन परेर कि क्या हो?
देख्दै नदेखि कसरी मन पर्नु र, बरु हेर्न चाहिँ मन लागेको कि मलाई।
त्यही पनि।
एकदम राम्रो हुनु रहेछ।
ए
बरु त केही पहिला यता भयो भने त्यता नि गर्ने होला कुराकानी।
होला। अँ
सोच्नु पर्ला है भाउजू,
ए
अँ
दुवैजना एउटै घरमा पर्नु पर्ला
त्यस्तो मान्छे
अँ दिदीबहिनी है
है।
चाहिँ छुटाउनु हुँदैन, एकदम राम्रो हुँदो रहेछ कि।
हुन्छ नि अब।
अलि छिटो आउनु पर्ने रहेछ म है, देख्थेँ नि मैले।
अलिकति ढिला भयो, अब केही
अँ
हेत्तेरिका।
छैन, बिहे हुँदैछ नि त किन हतार गरिरह,
त्यो पनि हो, यसको बिहेमा त देखिहाल्छु नि।
अँ
यसको बिहेमा त आउने सबैभन्दा पहिला आउनु परि नै हाल्यो।
परिहाल्यो है,
अब उनीहरू नआउँदा त पहिला आएर व्यवस्था गर्नु पर्यो नि त।
पर्यो पर्यो, त्यति बेला चाहिँ भेट्न पाइन्छ, देख्न पाइन्छ।
अँ
ल एकदम राम्रो, भाइभन्दा त दाइ एकदम राम्रो हुनुभएको रहेछ।
हो, के गर्नु फेरि, बेहोरा राम्रो छैन फेरि राम्रा मान्छेको बेहोरा
नै बेहोरा पनि
होइन राम्रै छ,
हो।
राम्रै छ, बेहोरा
हुन्छ के है भाउजू?
हो, त्यो त
कुरो
राम्रो छ बेहोरा।
देखेपछि
मिल्यो भने त यसलाई जोडी सुहाउँछ नि है।
अँ यसलाई पहिला तपाईँको पहिला होस् अनि पछि के त्यो त पनि सोच्नुपर्छ। बुढी छैन रे त अब के गर्ने?
अँ
के थाहा बुढी आउन पनि सक्छ नि बिहे गरेको मान्छेको त फेरि।
छैन भन्दै हुनुहुन्थ्यो मसँग ऊ अब हामीसँग अब कुरा चलाउन आइसकेपछि त्यस्तो ढाँट्ने गफ गर्ने त हुँदैन।
छोडिसक्यो अरे क्या, ढाँट्न हुन्न भनेर छोडिसक्यो
अँ त्यो पनि हुन्छ।
अनि ठिकै छ, अरू त अब टिकाटाला गरिसक्यो, बिहेमा खबर हामी गरि नै हाल्छौँ।
भन्नु।
अब नानी चाहिँ कहाँसम्म पुग्न लाग्नुभयो हो?
म अब घरै जान लागेँ कि बजार गएर आएँ कि।
ए बजार गएर आउनुभयो हो।
हुन्छ, सबै ठिक छ भाउजू, ठिक छ।
अनि अरू त घरतिर सबै ठिकै छ नि? ल ल ल।
ल अब धेरै गलपति गऱ्यौँ, म पनि जान्छु। ल बिहेसम्म अलि राम्रो गर्नु, अफिस जानु आउनु। अनि सुन्न, अब बिहे त छिटै हुँदैछ क्या अरे, फेरि बिहेभन्दा अगाडि घुम्न जाउँ भन्ला नि केटाले, नजानु नि फेरि। मलाई पनि त्यस्तै भनेको थियो, घुम्न जाउँ भनेको थियो। मलाई त एक दुई ठाउँ बजार त गएँ, यसो चिया मात्रै खाएर आएको थिएँ, तर पनि घुम्न चाहिँ जानु हुँदो रहेनछ पहिला। नजाए फेरि जाले सुरुक्क लाएर।
ल जाँदिनँ म, त्यस्तो गर्दिनँ।
छैन छैन, हाम्रो नानी त्यस्तो भइदिएको भए चाहिँ आफै बिहा गरेर जानुहुन्थ्यो, यत्रो उमेरसँग बस्नु नै हुँदैन थियो।
अनि
विश्वास छ हामीमा।
यस्तो हो नि त भाउजू, के थाहा अब टिका लगाइसके केही पनि हुन्न, तिमी त मेरै हो भनेर फकाउला केटाले, अनि ऊ जाला फेरि के के होला, टेन्टेन मेन्टेन, त्यही त हो नि, गाह्रो हुन्छ नि।
अँ हुन त हो त्यो पनि। अँ ल अँ त्यो त गाह्रो भइहाल्छ नि।
त्यही भएर बिहेसम्म चाहिँ आनन्दले धैर्य भएर बस है।
ल
ल म
ल ल ल,
भइहाल्छ,
जान्छु, मलाई बिहेमा बोला नि फेरि
बिहेमा बोलाउने भन्छ,
बोलाइहाल्छ।
सुटुक्क।
बिहेभन्दा त 2-3 दिन अगाडि आउनु पर्ने होइन र भने के बिहेमा?
अनि अनि
के थाहा टिकामा नि बोलाएको भए आइहाल्थ्यो नि, बोलाउँदा बोलाइन।
टिका त अब यसो भयो भने त मान्छे कोही पनि आएन, केही पनि भएन, दाजुभाइ आएपछि अब किन त्यो शुभ कार्यमा किन ढिला गर्नु भनेर मैले मात्रै अब टिका यसो टाँसिदिएँ मात्रै हो।
टिका त हतार हतार हो नि त।
अब दाइ आएपछि त अब ठुलै पार्टी हुन्छ नि, किन हतार गरेर नानी पनि।
ए ल हुन्छ भाउजू, त्यसो भए म जान्छु।
ल ल ल ल,
ल राम्ररी बस ल, घुम्न चाहिँ नजा है फेरि।
ल ल ल
ल आइज न त, एकचोटि हग गरौँ, अब छोडेर जाँदैछस् है मलाई।
ल आइहाल्छु।
के थाहा दुई बहिनी एउटै घरमा पर्ने हो कि पछि।
यसको कुरो सुन्दा त्यस्तै छ है।
मैले देख्दै देखाएको छैन, कसरी हुन्छ र त्यस्तो, त्यस्तो असम्भव।
ल ल मिलाउला नि भोलि पर्सि, केही छैन।
ल गएँ ल भाउजू, ल गएँ।
ल ल, मिलायो भने सम्भव सबै हुन्छ, त्यो कुरा पछि।
ल भाउजू हस् गएँ, ल बस ल।
ल ल हस् ल
जाऊँ भाउजू, हामी पनि अब भित्र गएर खाजा साजा खाऊँ है।
ल ल जाम, अब सबै कुराकानी मिलिसक्यो, अब दाइ आएपछि सबै हुन्छ। ल जाम अब।